नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। खगेन्द्र सुनारलाई 50,000 धरौटीमा रिहा। जिल्ला अदालत काभ्रेले दलित अभियानी अभियन्ता खगेन्द्र सुनारलाई धरौटीमा छाड्न आदेश दिएको छ। न्यायाधीश नरेन्द्र कुमार कालाखेतीको इजलासले बिहिबार उनलाई 50,000 धरौटीमा छोड्ने आदेश दिएको हो। सुनारमाथि अदालतको अवहेलना र अधिवक्तालाई अपशब्द बोलेको आरोपमा विद्युतीय कारोबार मुद्दा लागेको थियो। सुनार आज अदालतमा उपस्थित भएपछि थुनछेक बहस र आदेश भएको जिल्ला अदालतका काभ्रेका श्रेष्ठादार इन्दिरा कार्कीले जानकारी दिएकी छिन्। झलनाथ खनालले बैठकमै मागे अध्यक्ष माधवकुमार नेपालको राजीनामा। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टी अध्यक्ष माधव नेपालको राजीनामा माग गरेका छन्। जारी केन्द्रीय समिति बैठकमा आफ्नो धारणा राख्दै भ्रष्टाचार मुद्दा लागेका सांसद पद निलम्बन हुँदा पनि पार्टी नेतृत्व नछाडेको भन्दै आलोचना गरेका थिए। उनले मुद्दा लागेपछि त्यस बेला नै सांसदबाट निलम्बन हुनुभयो, अनि तपाईँ पार्टीमा चाहिँ किन पदमा बस्ने? कम्युनिस्ट आन्दोलनको नेताले कस्तो मूल्य स्थापना गर्ने र त्यसको अगुवाई तपाईँले गर्नुहोस्, तपाईँले नेतृत्व छाड्नुहोस्, उनको भनाइ थियो। माओवादीसँग एकतामा जानु भए जानुस्, झलनाथ खनालले माधव नेपाललाई जवाब फर्काए। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अहिले माओवादी केन्द्रसँग एकता गर्ने बेला नभएको बताएका छन्। बिहिबार केन्द्रीय समितिमा बोल्दै सम्मानित नेता झलनाथ खनालले अध्यक्ष माधव कुमार नेपाललाई जानुहुन्छ भने जानुस्, म हात मिलाउनु छु समेत भनेका थिए। यो समय माओवादीसँग एकता गर्ने बेला होइन, जानुहुन्छ भने जानुहोस्, म हात मिलाउने छु, सलाम भन्ने छु, मेरो मित्रता कायमै रहनेछ, तर मेरो बुझाइ यो माओवादी जाने बेला होइन, उनले भने। केन्द्रीय कमिटी बैठकमा बोल्दै सम्मानित नेता खनालले एकताका लागि बोरा बिस्तार तयार पारिसकेकालाई नजानुस् भन्न नसक्ने अवस्था रहेको उनले बताएका छन्। अहिले यताबाट जनवाद र उताबाट प्रचण्डपथ छोडेर सिद्धान्तको सौदाबाजी हुन लागेको आफूले सुनेको पनि बताए। आफू भारतमा भएका बेला पार्टी विभाजन भएको पनि खनालले स्मरण गरेका थिए। त्यति बेला आफूलाई माधव नेपालले गलत सूचना दिएको पनि बताएका थिए। भाषण गर्दा गर्दै बिते ट्रेड युनियन जिफन्डका केन्द्रीय उपाध्यक्ष कमल गौतम। राष्ट्रिय ट्रेड युनियन महासंघ जिफन्डका केन्द्रीय उपाध्यक्ष कमल गौतमको बिहिबार आकस्मिक निधन भएको छ। भैरवा स्थित नेपाल विद्युत प्राधिकरण कार्यालय अगाडि आयोजित धरना कार्यक्रममा भाषण गरिरहेका बेला 65 वर्षीय गौतम अचानक ढलेका थिए। उनलाई तत्काल मणिग्राम क्रिसमस अस्पतालमा पुर्याइएको थियो, तर चिकित्सकले उपचारका क्रममा उनलाई मृत्यु घोषणा गरेको थियो। बुटवल उपमहानगरपालिका 3 ज्योतिनगर स्थायी बासिन्दा गौतम 2054 सालदेखि जिफन्डमा सक्रिय रूपमा लागेका थिए। रवि लामिछाने र छविलाल जोशीको मुद्दा सुनवाई स्थगित। सहकारी ठगी र सङ्गठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडिया सञ्चालक छविलाल जोशीको मुद्दाको सुनवाई स्थगित गरिएको छ। बिहिबार उच्च अदालत तुलसीपुर बुटवल इजलासका न्यायाधीश ओमप्रकाश अर्याल र तेजनारायण पौडेलको संयुक्त इजलासमा तोकिएको पेशी जोशीका कानुन व्यवसायीको अनुरोधमा स्थगित गरिएको हो। बुटवल स्थित सुप्रिम सहकारी ठगी प्रकरणका पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारीमा भएको अपचलनको आफ्ना हिस्साको बिगो रकम बुझाए पनि रूपन्देही जिल्ला अदालतका न्यायाधीश नारायण प्रसाद सापकोटाले इजलासले साउन 26 गते उनलाई रिहा गर्न अस्वीकार गरेको थियो। कार्यतालिकामा कुरा नमिलेपछि केन्द्रीय समिति बैठकमा उपस्थित भएनन् गगन थापा। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकमा महामन्त्री गगन थापा उपस्थित भएनन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा बिहिबार बसेको बैठकमा महामन्त्री गगन थापा उपस्थित नभएका हुन्। बैठक अघि कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग भएको महामन्त्री थापा र महामन्त्री विश्वप्रकाश शर्मा बीचको छलफलमा मङ्सिरमा गर्ने गरी महाधिवेशनको कार्यतालिका ल्याउन महामन्त्री थापाले प्रस्ताव गरेका थिए। सो प्रस्ताव कार्यवाहक सभापति खड्काले अस्वीकार गरेपछि महामन्त्री थापा बैठकमा उपस्थित नभएको नेताहरूले बताएका थिए। कार्यवाहक सभापतिसँग सो बैठकमा कुरा नमिलेपछि भर्याङबाटै महामन्त्री थापा र अहिलेसम्मका सम्पर्क नआएको एक नेताले जानकारी दिएका छे। केन्द्रीय सदस्य कुन्दनराज काफ्लेले महामन्त्री थापालाई आजको बैठकमा नदेखेको जानकारी दिए। सदस्य काफ्लेले भने उहाँ बैठकको सुरुवातदेखि नै अन्तिमसम्म नदेखेको बताएका।
नेपालको राजनीति धुमिल भयो, देश जोगाउनका लागि नयाँ दल दर्ता गरेको रेशम चौधरीको भनाई। नागरिक उन्मुक्ति पार्टी छाडेर नयाँ दल घोषणा गरेका रेशम चौधरीले भौगोलिक सांस्कृतिक पहिचान सहितको सङ्घीय र समुदायमा आधारित जनवादलाई मुख्य नारा बनाएर नयाँ दल खोलेको बताएका छन्। निर्वाचन आयोगमा बिहिबार दल दर्तापछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै उनले भने, नेपालको राजनीति अन्ततः धुलमिल भयो। राजनीति गर्नेहरूले नै नागरिकमाथि राजनीति गर्न थाले। त्यसकारण देश जोगाउन राष्ट्र र राष्ट्रियताका लागि सही सत्य र यथार्थ राजनीति गर्नुपर्छ भनेर नागरिक उन्मुक्त पार्टी नेपाललाई राजनीतिक दलको रूपमा दर्ता गराएका छौँ। नागरिक उन्मुक्ति पार्टी नेपालको अध्यक्षको रूपमा जेनजी पुस्ताकै कवीर सोबलाई अध्यक्ष बनाएको भन्दै उनले कवीर पढेलेखेका विद्वान व्यक्ति र देश विदेश भ्रमण गरेको र नागरिकको आम यथार्थ बुझ्ने टिकापुरकै चौधरी परिवारको चेलीबेटी र एउटा दलितको पुत्र भएको उनले बताएका छन्। सरकारले तत्काल राजदूत नियुक्ति नगर्ने सञ्चार मन्त्री खरेलको भनाई। सरकारले रिक्त रहेका देशमा तत्काल राजदूत नपठाउने भएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले अन्तरिम सरकारले तत्काल राजदूत नियुक्ति नगर्ने बताएका छन्। रिक्त रहेका देशका राजदूत नियुक्त तत्काल हुँदैन। राजदूतावासमै रहेका दोस्रो तहका कर्मचारीबाट पनि दूतावास चलाउन सकिन्छ। सरकार आर्थिक रूपमा मितव्ययी ढङ्गले चल्न खोजेको उनले बताए। साथै सरकारले सङ्घीय सांसद, पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2071 को 73को पनि अनुसूची 2 मा हेरफेर गर्दै स्वकीय सचिवालयको दरबन्दी घटाउने निर्णय गरेको। हतियार देखाई लुटपाट गरेको आरोपमा दुईजना पक्राउ। प्रहरीले हतियार देखाई लुटपाट गरेको आरोपमा दुईजनालाई पक्राउ गरेको छ। बिहिबार मकवानपुर भीमफेदी गाउँपालिका 5 26 वर्षीय सूर्यबहादुर घलान र सिन्धुली दुधौलीका नगरपालिका 10 का 23 वर्षीय मनोज चौधरीलाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। परिसरका अनुसार उनीहरूले खुकुरी देखाई तारकेश्वर नगरपालिका 6 स्थित लुटपाट गरेका थिए। उनीहरूलाई प्रहरी वृत्त बालाजुबाट खटेको प्रहरी टोलीले पक्राउ गरेको थियो। उनीहरूको साथबाट एउटा सुनको सिक्री, घडी, खुकुरी, फोन, लागु औषध र मोटरसाइकल बरामद गरेको प्रहरीले जानकारी दिएको छ। विशेष अधिवेशन भनेर अल्झिन नहुने र फागुन 21 को चुनावमा जानुपर्छ, इन्द्र बानिया। नेपाली काङ्ग्रेस बागमती प्रदेश सभासद इन्द्रबहादुर बानियाले फागुन 21 पछि निर्वाचनपछि पार्टीको 15औं महाधिवेशन गर्नुपर्ने बताएका छन्। बिहिबार केन्द्रीय समिति बैठकमा बोल्दै उनले निर्वाचनपछि महाधिवेशन गर्नु उपयुक्त हुने बताएका हुन्। मुलुकलाई राजनीतिक निकास दिएर मात्र काङ्ग्रेस महाधिवेशन जानुपर्ने उनको भनाइ थियो। विशेष महाधिवेशन मागेका 2488 जनाको हस्ताक्षर अवमूल्यन गरे काङ्ग्रेसलाई ठूलो क्षति हुनेछ, अमरसिंह पुन। नेपाली काङ्ग्रेसका लुम्बिनी प्रदेश कार्यसमिति सभापति अमरसिंह पुन मगरले विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर गरेका 2488 जना महाधिवेशन प्रतिनिधिको केही पनि होइनन् भन्ने ढङ्गले व्यवहार गरे त्यसले पार्टीलाई ठूलो क्षति पुग्ने चेतावनी दिएका छन्। 47-43 महाधिवेशन प्रतिनिधिमध्ये विधानको धारा 12 को 2 अनुसार 2488 जनाले 29 असोजमा कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई हस्ताक्षर बुझाउँदै विशेष महाधिवेशन माग गरेका थिए। विधान अनुसार 3 महिनाभित्र विशेष महाधिवेशन गराउनु पर्ने हुन्छ। लुम्बिनी सभापति अमरसिंह पुन मगरले आज सानेपामा बसेको केन्द्रीय कार्यसमिति बैठकमा धारणा राख्दै समयमा महाधिवेशन गर्न कार्यवाहक सभापति खड्काले ध्यानाकर्षण पनि गराएका। बञ्चरे डाँडामा बल्झियो फोहोर विवाद। काठमाडौँ उपत्यका फोहोर व्यवस्थापनको सङ्कट पुनः देखा परेको छ। बञ्चरे डाँडाका स्थानीय बासिन्दाले विगतमा भएको सम्झौताहरू कार्यान्वयन नभएको भन्दै फोहोर बोकेका सवारी साधनलाई ल्यान्डफिल साइटमा प्रवेश गर्न दिएका छैनन्। बुधबार फोहोर गाडीहरूलाई फर्काइएको थियो भने बिहिबार पनि अवरोध जारी गरिएको छ। नुवाकोटको ककनी गाउँपालिका 3 का वडाध्यक्ष घननाथ बजगाईले अब फोहोर फाल्नका लागि सधैँका लागि बन्द गर्ने घोषणा गरेको बताएका थिए। काठमाडौँ महानगरपालिका र सङ्घीय सरकारसँग पटक पटक गरिएका सम्झौता कार्यान्वयन नभई आश्वासनमा मात्र सीमित रहेको उनको भनाइ थियो। रुस र युक्रेनको युद्धमा हालसम्म 101 नेपालीको मृत्यु, 125 जना बेपत्ता। रुस युक्रेन युद्धमा हालसम्म 101 जना नेपाली मारिएको र 125 जना बेपत्ता रहेको जानकारी नेपाल सरकारलाई प्राप्त भएको छ। रुसी सरकारले त्यहाँको नेपाली दूतावास मार्फत नेपाल सरकारलाई मृतकको बारेमा जानकारी गराएको हो। रुस र युक्रेनबीच युद्ध जारी रहेको छ। नेपाली युवा रुसी सेनाको तर्फबाट युद्धमा सहभागी छन्। तीमध्ये केही दशैं तिहारको अवसरमा नेपाल आए पनि फेरि रुसमै फर्किएका छन्। परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर विभागका महानिर्देशक दुर्पदा सापकोटाले रुसी सेनामा भर्ना भएका 101 जनाको मृत्यु भएको जानकारी आफूहरूलाई प्राप्त भएको बताएकी थिइन्। उनले भनिन्, हामीलाई प्राप्त जानकारी अनुसार अहिलेसम्म 101 जनाको मृत्यु भएको छ भने रुसी सेनामा भर्ती भएका 125 जना बेपत्ता भएका छन्। मध्य प्रदेश सभा सदस्य किरण कुमारी शाहमाथि सासू ससुरालाई घरबाट निकालेको आरोप। मध्य प्रदेश सभा सदस्य किरण कुमारी शाहले पारिवारिक विवादमा तानिएकी छिन्। उनीमाथि आफ्ना सासू ससुरालाई घरबाट निकालेको, घर जग्गा कब्जा गरेको आरोप लागेको छ। सप्तरीको राजविराज स्थित सिराहा रोडमा बस्दै आएका उनका 80 वर्षीय ससुरा देवनारायण प्रसाद शाह र सासू शान्तिदेवी शाहले सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै बुहारी किरण शाह र छोरा इन्जिनियर विनोद शाहमाथि शारीरिक र मानसिक दुर्व्यवहार गरेको आरोप लगाएका छन्। देवनारायण शाहले भिडियोमा, मैले आफ्नो जीवनको सम्पूर्ण मेहनत लगानी गरेर यो घर बनाएको हुँ, तर अहिले बुहारी किरण र छोरा विनोदले मलाई घरबाट निकाला गरिदिएका छन्। देवनारायणका अनुसार असोज 20 गते मन्दिर गएको बेला घरको दराज फोडेर नागरिकता, जग्गा र घर सम्बन्धी कागजात चोरी गरिएको आरोप लगाएका छन्। सोधपुछ गर्दा उल्टै आफू र श्रीमतीलाई कुटपिट गरी घरबाट निकालिएको उनको दावी छ। राष्ट्रिय योजना आयोगले थाल्यो क्षति मूल्याङ्कन र पुनर्निर्माण योजनाको निर्माण। राष्ट्रिय योजना आयोगले 23 र 24 भदौको आन्दोलनका क्रममा भएको क्षतिको मूल्याङ्कन र पुनर्निर्माणको कार्य थालेको छ। आयोगलाई सार्वजनिक सम्पत्ति, भौतिक संरचना तथा निजी प्रतिष्ठानको क्षति मूल्यको जिम्मेवारी रहेको छ। 5 असोजको मन्त्री परिषद बैठकले आयोगको सचिवको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको थियो। सो समितिलाई क्षतिपूर्ति मूल्याङ्कन र पुनर्निर्माण आयोजना योजना तयार गर्ने कार्यदिशा छ। आयोगका अनुसार उक्त प्रयोजनको लागि आवश्यक तथ्याङ्क सङ्कलन, एकरूपता र सहजताका लागि समितिले अनलाइन पोर्टल तयार पारेको छ, जसमार्फत क्षति मूल्याङ्कनको काम पनि सँगै गरिएको। जिल्ला सुरक्षा समितिमा उद्योग वाणिज्य सङ्घको प्रतिनिधित्व गराउन गृहमन्त्रीलाई पत्र। नेपाल उद्योग वाणिज्य महासङ्घले जिल्ला सुरक्षा समितिमा उद्योग वाणिज्य सङ्घको प्रतिनिधित्व गराउन गृहमन्त्री ओम प्रकाश अर्याललाई पत्र लेखेको छ। महासङ्घका महानिर्देशक गोकर्णराज अवस्थीले गृहमन्त्रीलाई पत्रचार गर्दै त्यस्तो माग गरेका हुन्। पत्रमा उनले पछिल्लो आन्दोलनका क्रममा भएको घुसपेट र तोडफोड तथा आगजनीको विषय पनि समावेश गरेका छन्। यसबाट निजी क्षेत्रमा प्रभावित भएको पत्रमा उल्लेखित छ। व्यावसायिक मनोबल बढाउन सरकार र निजी क्षेत्रबीच समन्वय तथा सहकार्य हुनुपर्ने उनको भनाइ रहेको छ। मलेसियाको नयाँ मापदण्डप्रति श्रम मन्त्रालयको गम्भीर ध्यानाकर्षण। मलेसियाले म्यानपावर कम्पनीहरूका लागि तय गरेको 10 बुँदे मापदण्डप्रति श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेले आज प्रेस विज्ञप्ति जारी गर्दै मलेसियामा नेपाली श्रमिक पठाउन निश्चित म्यानपावर कम्पनीहरूलाई फाइदा पुग्ने गरी सिन्डिकेट गर्ने प्रयास भइरहेको भन्ने समाचारप्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। विज्ञप्तिमा परराष्ट्र मन्त्रालय मार्फत मलेसियाको परराष्ट्र मन्त्रालयले श्रमिक व्यवस्थापन सम्बन्धी 10 बुँदे मापदण्ड समेटेको पत्र पठाएको उल्लेख गरिएको छ। विश्वकप लिग 2 छनौटमा युएई विरुद्ध कप्तान रोहित पौडेलले बनाए शतक। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत युएई विरुद्ध नेपालका कप्तान रोहित पौडेलले शतक पूरा गरेका छन्। युएई स्थित आइसिसी एकाडेमीमा नेपालका कप्तान रोहितले 126 बलमा शतक पूरा गरेका हुन्। ओडिआईमा रोहितको यो दोस्रो शतक हो। टस जितेर पहिला ब्याटिङ गरेको नेपालले 47 ओभरमा 6 विकेट गुमाएर 200 रन बनाएको र खेलिरहेको छ। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक रसले दिए राजीनामा।
नेपाली राष्ट्रिय पुरुष टोलीका मुख्य प्रशिक्षक रस म्याटले आफ्नो पदबाट राजीनामा दिएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। गत फागुनमा एन्फा र अस्ट्रेलियाली प्रशिक्षक रसबीच एक वर्षका लागि सम्झौता भएको थियो। रसले करिब 8 महिनामै राजीनामा दिएको एन्फाका महासचिव किरण राईले जानकारी दिएका छन्। राजीनामा के कारणले दिएका हुन्?